अचानक खुकुरीको चोट हजार सय पटक थिचिएर पेलिएर छिया छिया भएकी छ कान्छी। नमस्ते साथीहरू, सिरियल कान्छीको 317औं भाग यति धेरै सस्पेन्स, भावुकता र रोमाञ्चक मोडले भरिएर आएको छ कि जसले दर्शकको मुटुको धड्कन ह्वात्तै बढाउनेछ। कथाको सुरुवात हुन्छ जेलको त्यो चिसो र कारुणिक वातावरणबाट। जेलभित्र सागर कान्छीको सम्झनामा भक्कानिएर रोइरहेका छन्। त्यही बेला सागरलाई भेट्न उनका भाइ, आमा र सहर आइपुग्छन्। भाइले सागरलाई सान्त्वना दिँदै भन्छ, दाई कसरी पत्ता लगाउनु, मैले पनि त भाउजूलाई पहिला गलत बुझेको थिएन, तर भाउजू आफैले फोन गरेर म यस्तो ठाउँमा छु, मलाई डिस्टर्ब नगर्नु भनेपछि मैले के गर्नु दाई, कसरी पत्ता लगाउनु भन्नुहोस्। भाइको यो कुरा सुनेर आमाको आक्रोश झन बढाउँछ। आमाले सागरलाई सम्झाउँदै भन्छिन्, नरो बाबु नरो, तँलाई रुवाउनै भनेर तेरो जिन्दगीमा आएकी रहेछ त्यो, एक न एक दिन सबै कुरा कसो थाहा नहोला र, अवश्य थाहा हुन्छ छोरा। त्यही बेला जेलको प्रहरीले आएर समय सकिएको भन्दै बाहिर जान भन्छ, तर भाइ सन्तोषले दाईको यो बिजोग देख्न नसकेर भन्छ, दाई तपाईँ यसरी नरुनुहोस्, तपाईँलाई अझै पनि भाउजूको माया लाग्छ र भाउजूलाई खोजोस् भन्ने लाग्छ भने म सहर गएर खोजौँला, अनि भाउजूको अवस्था के कस्तो छ भनेर बुझेर तपाईँलाई भनौँला। अब त छोरीहरू पनि घरमा छैनन्, म तपाईँलाई भेट्न आइरहन सक्छु, त्यसैले चिन्ता नलिनुहोस् दाई। यो सुनेर आमाले आक्रोश पोख्दै भन्छिन्, के कुरा गर्या होला यसले, अब छोटपत्र गरेर छुटिसकेकी केटीको पनि किन खबर थाहा पाउनु पर्यो। तर भाइले आमालाई रोक्दै दाईलाई आश्वासन दिन्छ, दाई तपाईँ चिन्ता नलिनुहोस्, सरको गाडीमा लान पाए सजिलो हुन्थ्यो, हामी जान्छौँ, तपाईँ निर्दोष साबित भएर निस्कनु हुनेछ। बुवाले पनि छोरालाई पूर्ण विश्वास देखाउँछन्। अर्कोतर्फ घरमा ठुले सहर जाने तयारी गर्छ। ठुले आफ्नी हुनेवाला दुलैसँग दुलै डम्बरीलाई पनि सँगै सहर लैजान चाहन्छ, किनकि बिहे नभई आफू नहुँदा गाउँलेले डम्बरीको मन बिगार्देलान् भन्ने उसलाई डर छ। तर डम्बरीले देखाएको परिपक्वताले सबैको मन जित्छ। डम्बरीले ठुलेसँग भन्छिन्, हामी दुवैजना मात्र खुसी भएर के रमाइलो हो र, म यहीँ बसेर बुवा आमाको सेवा गर्छु, तपाईँ सहर गएर बहिनीको खोजी गर्नुहोस्। डम्बरीको यो कुरा सुनेर आमा र बुवाको मनमा धेरै दिनपछि खुसी र आनन्दको छाया देखिन्छ। अब लागौँ यो भागको सबैभन्दा मुख्य र डरलाग्दो खण्डतर्फ। साहुजीले कान्छीसँग जबरजस्ती सुहागरात मनाउने तयारी गरिरहेको हुन्छ। कान्छी बेहुलीको पोसाक खोलेर बस्छिन्। साहुजी कोठामा छिरेर हतारिँदा कान्छीले आफ्नो ज्यान र सागरको रक्षाका लागि मास्टर स्ट्रोक चाल चल्छिन्। कान्छीले साहुलाई आफ्नो जालमा पार्दै भन्छिन्, हजुरलाई त थाहा छँदैछ म मेरो श्रीमानलाई कति माया गर्थे, उहाँलाई भुलेर म तपाईँसँगै समर्पित हुन चाहन्छु, तर मलाई अलि डर लागिरहेछ। बरु तपाईँले के खाएर आउनुभएको छ, मलाई पनि त्यही दिनुहोस्, म पनि खान्छु। साहुजी कान्छीको कुरामा आउँछ र कडा रक्सी निकाल्छ। कान्छीले साहुलाई अझै उचाल्दै धेरै पिउन लगाउँछिन्। साहुजी सुहागरातको खुसीमा कान्छीको अगाडि मातिएर धेरै रक्सी पिउँछ र नसाका कारण त्यही बेहोस भएर ढल्छ। साहु ढल्ने बित्तिकै कान्छीले मौकाको फाइदा उठाउँदै प्रमाण बोकेर सुटुक्क बाहिरिन्छिन्। जब सेक्युरिटी गार्डहरू बिउजिन्छन् र ढोका खुल्ला देख्छन्, उनीहरूको सातो उठ्छ। साहुजी होसमा आएर गर्जिन्छ, ए केटाहरू, कान्छी खोइ? त्यसले मलाई मादक पदार्थ खुवाएर भागी, त्यसलाई जसरी भए पनि खोजेर निकाल। साहुका गुण्डाहरू हतियार र टर्च लिएर सडक र जङ्गलतिर दौडिन्छन्। उता कान्छी भने गुण्डाहरूको आँखा छल्दै अन्धकार रातमा आफ्नो ज्यान बाजीमा राखेर सोझै प्रहरी चौकीतर्फ दौडिरहेकी छिन्।
जाँदा जाँदै यदि भाग 317 को मुख्य कथालाई छोटकरीमा बुझ्ने हो भने एकातिर जेलभित्र निर्दोष सागर कान्छीको यादमा छटपटाइरहेका छन् भने उनको परिवार र भाइले कान्छीको वास्तविकता पत्ता लगाउन र सागरलाई जेलमुक्त गराउन प्रयास सुरु गरेका छन्। अर्कोतिर गाउँमा ठुले र डम्बरीको समझदारीले घरमा केही खुसी छाएको छ। तर यो भागको सबैभन्दा ठुलो टर्निङ पोइन्ट भनेको कान्छीको चलाखी हो। साहुजीको नियत बुझेकी कान्छीले उसैलाई नसामा मत्याएर ढलाउँछिन् र आफ्नो ज्यानका साथै सागरलाई निर्दोष साबित गर्ने प्रमाण बोकेर मध्यरातमा भागिदिन्छन्। साहुका गुण्डाहरू हतियार बोकेर पछि लागिरहेका छन् भने कान्छी अन्धकार रातमा प्रहरी चौकीतर्फ दौडिरहेकी छिन्। अब कान्छी प्रहरीसम्म पुगेर सागरलाई न्याय दिलाउन सफल होलिन् वा बाटोमै गुण्डाहरूको फेला पर्लिन्, त्यो भने आगामी भागमा नै देखिनेछ।
अब आगामी भाग 318 मा के कान्छी सेफली प्रहरी समक्ष पुगेर साहुको कालो करतुतको प्रमाण बुझाउन सक्लिन् कि बाटोमै गुण्डाहरूको कब्जामा पर्नेछिन्? तपाईँलाई के लाग्छ? तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।